निर्वाचनमा भाग लिने कांग्रेसको औपचारिक निर्णय, प्रतिनिधि सभा विघटन असंवैधानिक ठहर। वर्तमान सरकार अवैधानिक तरिकाले लोकतन्त्र विरुद्ध निर्माण भएको एमाले अध्यक्ष ओलीको आरोप। सरकार मुलुकलाई थप संकटमा पुर्याउन अग्रसर रहेको एमाले महासचिव पोखरेलको भनाई। युवाहरूलाई नयाँ नेपालको नयाँ नेताको रूपमा तयार पार्ने नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डको भनाई। प्रतिनिधि सभा निर्वाचन अघि पार्टी महाधिवेशन हुनुपर्नेमा कांग्रेस महामन्त्री थापाको जोड। जसपा नेपालले घोषणा गर्यो चुनाव तयारीसँगै संघर्षका कार्यक्रम। 8,37,000 नयाँ मतदाता थपिए। विवाह पञ्चमी अन्तर्गत धनुष यज्ञ सम्पन्न। नाइजेरियामा बन्दुकधारीले गरे 200 भन्दा बढी विद्यार्थीको अपहरण। विद्यार्थी अपहरणको श्रृङ्खला बढेपछि विद्यालय बन्द। र खेलखबरमा नेपाल प्रिमियर लिगमा विराटनगरको दोस्रो जित, काठमाडौँको दोस्रो हार। सरकारले आगामी फागुन 21 गतेको लागि घोषणा गरेको निर्वाचनमा नेपाली कांग्रेसले भाग लिने भएको छ। कांग्रेस केन्द्रीय समितिको बैठकले त्यस्तो निर्णय गरेको हो। शनिबार सानेपामा बसेको कांग्रेसको केन्द्रीय कार्य समिति बैठकले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन र माघ 11 मा हुने राष्ट्रिय सभा निर्वाचनमा भाग लिने निर्णय गरेको हो। महामन्त्री गगन थापाका अनुसार दुवै निर्वाचन प्रयोजनका लागि पार्टीलाई निर्वाचन आयोगमा दर्ता गर्ने निर्णय समेत कांग्रेसले गरेको छ। तर कांग्रेसले प्रतिनिधि सभा विघटन असंवैधानिक भन्दै उक्त विषय सर्वोच्च अदालत नै टुङ्गो लगाउने पनि जनाएको छ। कांग्रेसले सरकारलाई निर्वाचनको पात्र बनाउन, जेनजी आन्दोलनका क्रममा लुटिएका हतियारहरू फिर्ता ल्याउन र फरार भएका कैदीहरूलाई पनि पुनः कारागारमा फर्काउन सरकारलाई अनुरोध समेत गरेको छ। त्यस्तै महामन्त्री थापाले आगामी निर्वाचनको लागि पार्टीले महाधिवेशन मार्फत नयाँ नेतृत्व लिएर अघि बढ्ने पनि बताउनुभयो। उहाँले महाधिवेशनको कुरा विधानमै उल्लेख भएकाले सोही अनुसार अघि बढ्ने पनि सुनाउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार अवैधानिक तरिकाले लोकतन्त्रको विरुद्धमा निर्माण भएको बताउनु भएको छ। शनिबार भृकुटी मण्डपमा आयोजित जनसभालाई सम्बोधन गर्दै उहाँले यो सरकार हिंसा, अशान्ति, आगजनी, तोडफोड र लुटपाटबाट बनाइएको भन्दै यसलाई संविधानले कुनै हालतमा उचित भन्न नसक्ने बताउनुभयो। उहाँले भन्नुभयो, हामी सबैलाई थाहा भएको कुरा हो, देशमा संविधान अनुसार नबनेको सरकार छ, संविधान मिचेर बनाएको सरकार छ, लोकतान्त्रिक प्रणालीलाई अस्वीकार गरेको सरकार छ। यो सरकार अवैधानिक तरिकाले लोकतन्त्रको विरुद्धमा निर्माण गरिएको हिंसा, अशान्ति, आगजनी, तोडफोड र लुटपाटबाट बनाइएको सरकार भनेर सबै नेपाली जनतालाई थाहा छ। सरकारलाई संविधानले कुनै हालतमा उचित भन्न सक्दैन, यसको उत्पत्ति नै गलत बाटोबाट भएको छ। यस्तै कसैले अवैध र असंवैधानिक अलोकतान्त्रिक तरिकाले एकछिनका लागि सत्ता र सरकार कब्जा गरिहाल्यो भने पनि नेकपा एमाले त्यसलाई छिट्टै अन्त्य गर्ने पनि उहाँको दाबी छ। उहाँले भन्नुभयो, कसैले कुनै हिसाबले कुनै अवैध र असंवैधानिक अलोकतान्त्रिक असामाजिक तरिकाले यस देशमा कुनै गडबडी मचाएर एकछिनका लागि सत्ता कब्जा गरिहाल्यो, सरकार कब्जा गरिहाल्यो भने त्यस अवस्थालाई फेरि लोकतान्त्रिक अवस्थामा फर्काउनेछौँ, फेरि संवैधानिक बाटोमा फर्काउनेछौँ, मिचिएको संविधानलाई नमिचिएको अवस्थामा फेरि फर्काउनेछौँ। अराजकताको राज धेरै लामो समयसम्म टिक्न सक्दैन। नेकपा एमाले त्यसलाई छिटै अन्त्य गर्दछ। उहाँले आफूहरूले सामाजिक सञ्जाल नियमन गर्ने प्रयास गरिरहेको बेलामा जेनजीको नाममा युवाहरूलाई दुरुपयोग गरेर आन्दोलनको लागि उकासेको पनि बताउनुभयो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले सरकार लोकतन्त्रलाई बहाल गर्न वा हिंसालाई शान्तिमा बदल्नका निम्ति नभई मुलुकलाई थप संकटमा पुर्याउनको लागि अग्रसर रहेको बताउनु भएको छ। शनिबार भृकुटी मण्डपमा एमालेको बागमती प्रदेश स्तर जनसभालाई सम्बोधन गर्दै उहाँले हालको सरकार संक्रमणलाई राजनीतिक स्थायित्वमा लैजानको लागि नभई मुलुकलाई थप संकटमा पुर्याएको बताउनु भएको हो। उहाँले यो सरकारबाट संक्रमणकालको व्यवस्थापन हुन नसक्ने समेत दावी गर्नुभयो। उहाँले भन्नुभयो, हामीले बुझ्नुपर्दछ, यो सरकार लोकतन्त्रलाई बहाल गर्नको लागि होइन, हिंसालाई शान्तिमा बदल्नलाई होइन, संक्रमणलाई राजनीतिक स्थायित्वमा लैजानको लागि नभई मुलुकलाई थप संकटमा पुर्याउनको लागि सरकार उद्यत र अग्रसर छ भन्ने हामीले बुझ्नुपर्दछ। नेता पोखरेलले जेनजीको आवरणमा सत्तामा पुगेको सरकारले राजनीतिक दलहरूको व्यवस्था गरेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, विध्वंसको जडमा र जेनजीको आवरणमा सत्तामा पुगेको यो सरकारले हरेक अंशलेषणको सिद्धान्तलाई व्यवस्था गर्दै गर्दैछ। फागुन 21 गते चुनाव गर्ने हो भन्दैछ, तर नेपालका प्रमुख राजनीतिक दलहरू जो जनताले विश्वास गरेका जनताका नेतालाई अहिलेको प्रधानमन्त्री भेट्न पनि चाहँदैनन् भने गरेको सुनेका छौँ। संक्रमणकालको व्यवस्थापन यस प्रकारको चेतनाबाट किमार्थ सम्भव हुन सक्दैन। उहाँले नेपालको राजनीतिक इतिहासमा हरेक राजनीतिक आन्दोलनपछिको व्यवस्थापनको सन्दर्भमा पुरानो शासन व्यवस्थामा रहेका व्यक्तिहरूलाई समेत शान्तिको प्रक्रियामा ल्याउने काम हरेक पटक भएको पनि स्मरण गर्नुभयो। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नयाँ पुस्तालाई वैचारिक, राजनीतिक, भावनात्मक हरेक दृष्टिकोणले नयाँ नेपालको नेतृत्वको रूपमा तयार पार्ने जिम्मेवारी रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित जेनजीसँग नेपाली कम्युनिस्ट पार्टी विषय कार्यक्रममा उहाँले आउने चुनावमा धेरैभन्दा धेरै युवाहरूलाई अवसर दिने, पार्टी कमिटीहरूमा धेरैभन्दा धेरै युवाहरूलाई ल्याउने संकल्प गर्ने अवस्था आएको भन्दै नयाँ पुस्तालाई बढीभन्दा बढी जिम्मेवारी दिने र त्यसमा पुराना पुस्ता क्रान्तिकारीहरूको जिम्मेवारी रहेको पनि बताउनुभयो। उहाँले भन्नुभयो, अब हाम्रो सपना वैचारिक, राजनैतिक, भावनात्मक हरेक दृष्टिकोणले नयाँ नेपालको नेतृत्वको रूपमा तयार पार्ने र आउने चुनावमा धेरैभन्दा धेरै युवाहरूलाई अवसर दिने, पार्टी कमिटीहरूमा धेरैभन्दा धेरै युवाहरूलाई ल्याउने संकल्प गर्ने अवस्था आएको छ। यसबारे हामीले छलफल गरेका छौँ, छिटै यो निर्णय पनि गर्नेछौँ। नयाँ पुस्तालाई बढीभन्दा बढी जिम्मेवारी दिने पुराना पुस्ताका क्रान्तिकारीहरूको जिम्मेवारी हो। यस्तै उहाँले युवाहरूलाई उत्तराधिकार निर्माण गर्ने र जिम्मेवारी दिने संकल्प र सपना देख्नुपर्ने भन्दै अब युवाहरूलाई नयाँ नेपालको नयाँ नेताको रूपमा तयार पार्ने बताउनुभयो। उहाँले भन्नुभयो, 1000 जेनजी युवाहरूलाई पार्टीमा स्वागत गर्दै गर्दा हामीले देखेको सपना नेपालबाट सामन्ती उत्पीडनको अन्त्य गर्ने, वैदेशिक हस्तक्षेपको अन्त्य गर्ने र जनताको नेपाल बनाउने सपना बोकेर गरेका कामहरू स्मरण भएको छ। नयाँ पुस्तालाई देख्दा अब हामीले नयाँ सपना देख्नुपर्छ भन्ने महसुस गरेको छु। अब युवाहरूलाई उत्तराधिकारी निर्माण गर्ने र जिम्मेवारी दिन संकल्प र सपना हामीले देख्नुपर्छ। युवाहरूलाई नयाँ नेपालको नयाँ नेतृत्वका रूपमा तयार पार्नुपर्छ भन्ने सपना हामीले देख्नुपर्छ। जेनजी पुस्ताका युवाहरूले भदौ 23 र 24 गते जस्तो नेतृत्व लिएको थियो, त्यसले देश र संसारभर रहेका नेपालीहरूलाई झकझकाउने र नयाँ एउटा चेतनातिर अगाडि बढ्न बाध्य बनाउने काम गरेको पनि उहाँको भनाइ छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीको महाधिवेशन निर्वाचनभन्दा अघि अनिवार्य रूपमा गर्नै पर्ने बताउनु भएको छ। शनिबार पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य समिति बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै थापाले नयाँ नीति र नेतृत्वका साथ पार्टी निर्वाचनमा होमिनु पर्ने भन्दै निर्वाचनभन्दा अघि अनिवार्य रूपमा पार्टीको महाधिवेशन गर्नुपर्ने बताउनु भएको हो। निर्वाचन अघि नियमित महाधिवेशन गर्नका लागि समय अपुग हुने भएकाले अब विशेष महाधिवेशन निर्विकल्प भएको उहाँले बताउनुभयो। महामन्त्री थापाले पुस मसान्तभित्रमा आवधिक अधिवेशन पनि नगर्ने र विशेष महाधिवेशन पनि गर्दिन भन्ने नपाइने जिकिर गर्नुभयो। उहाँले आगामी मक्सिर 11 गते बस्ने बैठकले पुसभित्रै आवधिक अधिवेशन वा मक्सिर मसान्तभित्र विशेष महाधिवेशनको निर्णय गर्ने बाहेक अन्य कुनै विकल्प नरहेको स्पष्ट पार्नुभयो। उहाँले महाधिवेशनका विषयमा सकभर एकमतका साथै निर्णय गर्ने प्रयास भइरहेको पनि बताउनुभयो। जनता समाजवादी पार्टी जसपा नेपालले निर्वाचनको तयारीसँगै सङ्घर्षका कार्यक्रम गर्ने भएको छ। पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठकले चुनावी तयारी र सङ्घर्षका कार्यक्रम एकसाथ अगाडि बढाउने निर्णय गरेको पार्टीका प्रचार प्रसार तथा प्रकाशन विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिनुभयो। जसपा नेपालले घोषणा गरेको सङ्घर्षका कार्यक्रमहरूमा मक्सिर 10 गते सबै जिल्लाबाट जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाइने, मक्सिर 11 देखि 15 गतेसम्म प्रत्येक संसदीय क्षेत्रका सहर र बजार क्षेत्रमा विरोध कार्यक्रम, कोण सभा र जनपरिचालन हुनेछ। त्यसैगरी मक्सिर 19 गतेदेखि 21 गतेसम्म जिल्ला प्रशासन कार्यालय अगाडि मागसहितका प्लेकार्ड र ब्यानरसहित शान्तिपूर्ण धरना दिइनेछ भने मक्सिर 27 देखि पुस 4 गतेसम्म देशभर जिल्ला स्तरीय विरोध सभा तथा जनसभा आयोजना हुनेछन्। जसपा नेपालले प्रदेश स्तरीय जनप्रदर्शन तथा विरोध सभाको कार्यक्रम समेत सार्वजनिक गरेको छ। जसअनुसार पुस 12 गते विराटनगर, पुस 14 गते जनकपुर, पुस 15 गते वीरगञ्ज, पुस 17 गते नेपालगञ्ज र भैरवामा कार्यक्रम तय गरिएको छ। पार्टीले विगतदेखि नै उठाउँदै आएको माग र मुद्दाहरू पूरा गराउन सरकार सकारात्मक नदेखिएकोले सडक सङ्घर्षमा जानु परेको बस्नेतको भनाइ छ। यसका अतिरिक्त आवश्यकता अनुसार अन्य विरोधका कार्यक्रम सम्बन्धित जिल्ला समिति वा प्रदेश समितिले निर्णय गरी सञ्चालन गर्ने जसपा नेपालले जनाएको छ। प्रतिनिधि सभा सदस्यको निर्वाचन घोषणापछि 8,37,094 नयाँ मतदाता थपिएका छन्। निर्वाचन आयोगले सञ्चालन गरेको मतदाता नामावली दर्ता तथा अद्यावधिकका लागि थप गरेको समय सकिसकेपछि नाम दर्ता गर्ने नयाँ मतदाताको विवरण सार्वजनिक भएको हो। फोटो तथा औँठा छापसहितको जैविक विवरण बायोमेट्रिक्स मार्फत 3,44,914 र राष्ट्रिय परिचय पत्र मार्फत 4,92,180 नयाँ मतदाता थपिएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। आयोगले राष्ट्रिय परिचय पत्रको विवरणका आधारमा मतदाता नावलीमा नाम दर्ता गराउन मिल्ने गराएपछि अनलाइनबाट नाम दर्ता गराउने संख्या थप बढेको हो। प्रधानमन्त्री सुशीला कार्कीले नयाँ मतदाताको संख्या समावेश गर्दै मतदाता नामावली सङ्कलन सकिएको सामाजिक सञ्जालमा उल्लेख गर्नुभएको छ। गत कार्तिक 16 गतेसम्म 18 वर्ष उमेर पूरा भएका मतदाताको संख्या 1,81,68,023 रहेको थियो। सो अघि गत कार्तिक 30 गतेसम्मका लागि नामावली दर्ताको समय दिएकामा नयाँ मतदाताको दर्ताको चाप र सरोकार भएका पक्षको आग्रहका आधारमा आयोगले यही मक्सिर 5 गतेसम्मको लागि समय थपेको थियो। जनकपुर धाममा जारी श्री सीताराम विवाह पञ्चमी महामहोत्सवको तेस्रो दिन धनुष 21 सम्पन्न भएको छ। तत्कालीन मिथिला नरेश राजर्षि जनकले जनकपुर धाममा आयोजना गर्नुभएको धनुष यज्ञमा सहभागी हुन अयोध्याका तत्कालीन राजा दशरथका ज्येष्ठ सुपुत्र भगवान श्रीराम लक्ष्मणसहित गुरु विश्वामित्रसँग जनकपुर धाममा आउनुभएको स्मरणमा यसपटक पनि जनकपुर धामको बाह्रबिका रङ्गभूमि मैदानमा धनुष यज्ञ सम्पन्न भएको हो। धनुष यज्ञमा सहभागी हुन आउनुभएका राजा र चौटाहरूले भगवान शिवको धनुष सामान्य रूपमा पनि हल्लाउन नसकेको बेलामा गुरु विश्वामित्रकै आदेशमा भगवान श्रीरामले प्रत्याञ्च चढाउँदा 3 टुक्रा भएको त्यसमध्येको एक आकाश, एक पाताल तथा अर्को टुक्रा धनुषको धनुषाधाममा खसेको बताइन्छ। सप्ताहव्यापी श्री सीताराम विवाह पञ्चमी महामहोत्सव अन्तर्गत मङ्सिर 7 गते आइतबार तिलकोत्सव, मङ्सिर 8 गते सोमबार मटकोर, मङ्सिर 9 गते मङ्गलबार स्वयंवर तथा शुभ विवाह तथा 10 गते राम कलेवा रहेको जानकी मन्दिरका उत्तराधिकारी महन्त रामरोशन दासले जानकारी दिनुभयो। मध्य नाइजेरियामा बन्दुकधारीले शुक्रबार एक क्याथोलिक स्कुलबाट 200 भन्दा बढी विद्यार्थीको अपहरण गरेका छन्। यो यस साता विद्यार्थीको सामूहिक अपहरणको दोस्रो ठूलो घटना हो। यो अपहरण घटना नाइजर राज्यको पापिरी क्षेत्र स्थित सेन्ट मेरी स्कुलबाट गरिएको हो। सुरक्षा जोखिम बढेका कारण प्रशासनले उक्त क्षेत्रमा पहिले धेरै बोर्डिङ स्कुल बन्द गरिसकेको थियो। नाइजेरियाको क्रिस्चियन एसोसिएसनका अनुसार शुक्रबार सबेरै 215 विद्यार्थी र 12 कर्मचारीको अपहरण गरिएको हो। विगत केही दिनमा नाइजेरियाका सशस्त्र समूहले यस्ता स्कुलहरूमा एकपछि अर्को गरी धेरै हमला गरिरहेका छन्। सोमबारमा पनि नाइजर राज्यको एक बोर्डिङ स्कुलबाट 20 भन्दा बढी विद्यार्थीको अपहरण गरिएको थियो। अब खेल खबर। विराटनगर किङ्सले काठमाडौँ गोर्खासलाई 5ले पराजित गरेको छ। काठमाडौँले दिएको 135 रनको लक्ष्य विराटनगरले 5 विकेट गुमाएर भेटाएको थियो। काठमाडौँका लागि मोहम्मद अदिल आलमले सर्वाधिक 48 रन र जोन सिम्फोनले 7 रनमा not out रहनुभयो। बेन चार्ल्स बर्थले 32, सन्तोष यादव 26, जेरार्ड एरासमले 10 रन बनाउनुभयो। आकाश त्रिपाठी शून्यमा आउट हुँदा रिचार्डो भास्कोन्सेलस 3, प्रतीक श्रेष्ठ 2 रनमा 2 रन बनाउनुभयो। विराटनगरका लागि मार्सेन लेडीले 2 विकेट लिँदा शुभम रञ्जनले सूर्य तामाङ र कप्तान सन्दीप लामिछानेले समान 1-1 विकेट लिनुभयो। काठमाडौँले दिएको 135 रन पछ्याउने क्रममा विराटनगरका जज मुन्से 36, मार्टिन गोपिल 25, नरेन भट्ट 24, बसिर अहमद 19, लोकेश बमले 14 रन बनाउनुभयो। त्यस्तै कप्तान सन्दीप लामिछाने र शुभम रञ्जनेले क्रमशः 9 र 6 रन बनाउनुभयो। काठमाडौँका लागि साहब आलमले 2 विकेट लिँदा जेरार्ड एरास्मस, सन्तोष यादव र कप्तान करण केसीले समान 1-1 विकेट लिनुभयो। पहिलो खेलमा साबिक विजेता जनकपुर बोल्ट्सलाई हराएको काठमाडौँ दोस्रो खेलमा सुदूरपश्चिम रोयलसँग स्तब्ध भएको थियो। सन्दीप लामिछानेको नेतृत्वमा रहेको विराटनगरको यो लगातार दोस्रो जित हो। विराटनगरले पहिलो खेलमा पोखरा एभेन्जर्समाथि शानदार जित निकालेको थियो।